यता। डारमा कति मुस्किल हुन्छ, त्यसै अर्कोले गरेर खायो भनेर हुने भए त कतिले गर्ने।
ओ चरकै पारा।
उचा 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 उचा।
अब फेसबुकमा हालिदेऊ त, त्यही नि यसो काम खुल्छ कि। काटी जिन्दगी बितियो घुम्टेकी छोरी, घुम्टेकी छोरी मेरो। किन किन के काम गरिरै खाम भनेर चाहिँ मिहिनेत गर्दैछु, अझै पनि दुःखले छोड्ने रहन्छ। के गर्ने? डाँडा है फुर्के सल्लो, गाउँ त चिने घर चिन्नै सकेन, ओल्लो कि पल्लो। घरेलाई डम दिँदा तिम्रो मायालाई सम्झिँदा डाँडै फुर्के सल्लो। कर्मी पाए त काट्न हुन्छ नि भन्ने मान्छे होलान्। यो आरो काट्दाखेरि नि धेरै ध्यान दिन परेको हुन्छ। एउटा माथिको छन् भने एउटा तलको व्यक्तिलाई माथिबाट सुर्र दिने, तल माथिबाट साट्ट तानेर सुर्र दिने भने एकदम राम्रोसँग काटिन्छ। त्यो काट्दाखेरि पनि तल भैमा पनि हेर्नुपर्ने हुन्छ। कोही छातीमा लागेको हुन्छ यस्तोमा, कोही माथि तान्दाखेरि यहाँ थाप्लामा लागेको हुन्छ। हात यस्तो गरेर दिँदाखेरि के हुन्छ भन्दाखेरि आरो सिधा गएको हुन्छ अनि आरो पनि तल सिधा राम्रो झरेको हुन्छ। यस्तो गरेर तान्दाखेरि के हुन्छ भन्दाखेरि यो छातीमा लागेको हुन्छ, बेनले बेन छातीमा पर्न थाल्छ। अनि यसो गरेर तान्दाखेरि यहाँ चारामा लाग्छ। अब यसलाई पनि जोगाउनको लागि हामीले यस्तो दिँदाखेरि के हुन्छ, सिधा तल जान्छ। तल गएपछि अनि फेरि यो सपोर्टहरू ठुला मुरा छन्, यत्रो बडे मुरा छन्, यो मुरालाई हामीले कसरी निकाल्ने र कसरी हाल्ने भन्ने बारेमा अनि तपाईँहरूले यस्तो गर्नु पऱ्यो कि पहिला तल सपोर्ट दिने, सपोर्ट दिएर अनि बल्ल काट्न सुरु गर्ने। काटेपछि फेरि त्यो पनि यो कटुवा हुन्छ, यो कटुवा यो चाहिँ यस्तो ऊ छ, यसले ढानेको हुन्छ। उता त स्वाइँ स्वाइँ काटियो नि, यो कटुवा काट्यो भने के हुन्छ, आफूमाथि आउँछ। आफूमाथि आउँदाखेरि त्यसलाई ध्यानसित काम गर्नुपर्छ भन्दा यति नै हो मेरो।